क्यामेराम्यानमा आज साथ दिने हुने राम्री बहिनी सुमिता शिविका शिविका राई, कपाल लामो, मुस्कान एकदम स्विट, हँसिलो मुस्कान, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
शिविका राई। कपाल पनि लामो छ।
ल ए यता चाहिँ देखाइदिउँ यता।
को बोल्ने? हाम्रो दिया बोल्छ। ए माइक पनि
को छ को यता यता यता, ऊ पहिला, ऊ पहिला यता, यहाँ यहाँ
के भन्नु अङ्कल अब?
यहाँ उताबाट हेर्नु ल, टाढोबाट अलिक टाढो, अझै टाढो, सबै निस्कन ल।
दिया जाउँ न बोल्ने भनेको।
दर्शक महानुभावहरू, यति बेला यहाँ धेरैजना विद्यार्थीहरू हुनुहुन्छ। यो विद्यार्थीसँग पनि म यहाँ आज ऐतिहासिक धर्मस्थल 87 धाममा यति बेला आइसकेको छु भने यहाँ विभिन्न विद्यालयबाट विद्यार्थीहरू पनि यसरी यहाँनिर भ्रमण साथै आज यहाँनिर एउटा ऐतिहासिक कार्यक्रम यहाँ 87वटा धाराको निर्माण उद्घाटन पनि रहेको छ। यही उद्घाटनको निम्ति विभिन्न विद्यालयबाट यहाँ विद्यार्थीहरू पनि आउनुभएको छ। सबभन्दा म यता ठुली विद्यार्थीबाट म उहाँलाई स्वागत गर्छु। शुभ नामसहित म स्वागत गर्छु। नमस्ते बहिनी, बहिनीको शुभ नाम?
नमस्ते, मेरो एलिसा लिम्बू,
कुन स्कुलबाट आउनु?
ध्रुवतारा।
कतिमा कति
हजुर, म टुवेल्भमा।
के को लागि आउनुभयो?
यहाँ कार्यक्रम 87 धाममा होइन निर्माण त्यस्तै खै के भन्नुभएको थियो, अनि सरहरूले त्यहाँ जाने मतलब हामीलाई केही देखाउनु हुने त्यस्तै भनेर भन्नुभएको थियो, अनि त्यही भएर आएको।
कस्तो देखाउने भन्नाले कस्तो के देखाउने?
अब नयाँ नयाँ अब त्यस्तै खै के यहाँको को पाउनु आएको अरे?
नयाँ नयाँ कुराहरू गृह
अनि नबुझी कार्यक्रमको के उद्देश्यले नबुझी आइदियो कि?
होइन, मलाई त्यति साह्रो उयो भन्नुभएको थिएन नि त, अहिले भर्खर यहाँ आएर मात्रै थाहा पायो नि त। हामी त उता माथि गएको थियौँ नि त झर्ना।
अनि सरले जाउँ भन्ने बित्तिकै आउनुको उद्देश्य जानुको उद्देश्य थाहा हुँदैन?
अब त्यति साह्रो
बाला चतुर्दशीको उपलक्ष्यमा यहाँनिर केही उद्योग गर्ने।
उसलाई भन्नु
के भन्नुभयो?
भन भन छिटो।
हजुर,
किन आउनुभएको त यहाँ?
यहाँ बाला चतुर्दशीको मेला लाग्न आँटेको छ अरे, गृहमन्त्री आउनुभएको छ, त्यही भएर यहाँनिरको नेचरहरू देखाउनु, अब विद्यार्थीलाई पनि अलिकति केही ज्ञान होस् यसको बारेमा भनेर ल्याउनु भएको।
आउनुभएको गृहमन्त्री चाहिँ किन आउनु आँट्नु भएको?
सम्मान सम्मान
अब सम्मान यहाँनिर केहीको उद्घाटन केही हुन आँटेको रहेछ, त्यही भएर त्यस
के उद्घाटन हुन आँटेको थाहा छैन?
यहाँनिर यहाँ के बनाउनु भएको रहेछ नि मन्दिर जस्तो हो त्यसको,
मन्दिर मन्दिर यत्रो ठुलो त हो शिवजीको लिङ्ग के यत्रो बनाउनु भएको छ नि, रुद्र।
शिवजीको लिङ्ग उद्घाटन गर्नु आएको त आज। अनि
त्यस्तो भन्नु हामीलाई थाहा छैन।
मतलब त्यस्तै मन्दिरहरू अब बनाउनु भएको रहेछ।
हामीलाई यसो भनेर ल्याउनु भएको छ बाला चतुर्दशीको उपलक्ष्यमा यहाँनिर केही तिमीहरूलाई लगौँ न भनेर ल्याउनु भएको हामीलाई त।
अरू उद्देश्य थाहा छैन। होइन बहिनीहरू अब ठुल्ठुलै छन् होइन। अब यहाँनिर आज विशेष गरी चाहिँ यो 87वटै धारा आज उद्घाटन कार्यक्रम विद्यालयबाट विद्यार्थीहरू चाहिँ आएको छन् दर्शक महानुभावहरू है। तर टिचरहरूले नै किन जाने, के को लागि लगिएको भन्ने कुरा खुलासा नगरिकन विद्यार्थीहरू गुडुडु गाडीमा कस्तो कस्तो।
हिजो विद्यालय अलिकति बिमारी केही स्वास्थ्यमा गाह्रो परेर हिजो आएको थिइनँ म होइन, त्यही कारणले चाहिँ हिजो भन्नुभएछ सरहरूलाई होइन, त्यही कारणले म अलिकति आज आएँ विद्यालय अनि यता जाउँ भनेर भन्नुभयो, म आएँ, त्यही हो नि त कारण चाहिँ।
हजुर तपाईँ पनि बिरामी हुनुहुन्छ?
म त
हिजो उहाँ ऊ पनि उता मम्मीसँग हस्पिटल जानुभएको थियो अरे ऊ, अनि त्यही भएर म चाहिँ बिमारी थिएँ अलिक।
अनि आज बिहान यस्तो न्युज सुने है लाने भनेर, म त एक्साइटेड भनेर आइगएँ, गाडी चढिहालेँ।
अनि यहाँनिर फर्स्ट टाइम हो हाम्रो चाहिँ होइन, मेरो चाहिँ फर्स्ट टाइम हो, स्कुल लेभलमा चान्स पाएको थिएँ आउन चाहिँ, तर आउनु पाइनँ, त्यही भएर फर्स्ट टाइम हो, त्यही भएर केही हुन्छ होला भनेर आएको नि।
अनि म चाहिँ पहिले सानोमा आएको थिएँ है, सानोमा आएको थिएँ, अनि त्यसपछि अहिले एकैचोटि आएको, त्यही भएर कति धेरै डेभलप भएको रहेछ क्या होइन, धेरै कुरा उयो भइसकेको रहेछ, चेन्ज भइसकेको रहेछ।
म चाहिँ
अनि म त उहाँ माथि के अरे ओ my God
के गर्दैन भन्नु के गायब भएर चाहिँ के भयो त?
हजुर, अनि ग्याप भएर यहाँ धेरै मतलब कुराहरू देखियो नि त होइन, अनि धेरै ठाउँहरू चेन्ज भइसकेको रहेछ, अनि धेरै कुराहरू पनि यहाँ के केहरू देख्नु पाइयो है।
ग्याप भएर चाहिँ के भयो त?
अनि उहाँ माथि झर्ना के भन्छ त्यसलाई, त्यो मलाई थाहा भएन एक्ज्याक्ट के हो त, झर्ना होला, वाटरफल भएको।
झर्ना झर्ना
अनि त्यहाँ गएँ, मरेर पुगेँ म त, बिहोस भएँ। धेरै भइसकेको थियो क्या यस्तो चुलीहरू नचढेको पनि धेरै उयो भइसकेको थियो, अनि त्यही भएर आज गएको मरेर आएँ नि अङ्कल, मरेर आएँ।
मरेर आउनुभएको। अनि कस्तो लाग्यो धामको सम्पूर्ण यो आजको कार्यक्रमको चाहिँ कस्तो लागिरहेको छ?
एकदम राम्रो लागिरहेछ है, ठिकै छ, राम्रै छ, आफूले सोचेको भन्दा ठिकै राम्रै रहेछ।
योभन्दा पहिला अगाडि पनि त आएको होला नि त होइन?
आउनु त आएको थियो, तर पहिले सानोमा आएको थिएँ, त्यस्तो याद छैन मलाई।
अन्य तपाईँ जस्तै अन्य विद्यार्थी साथीहरूलाई के भन्न चाहन्छ?
अब उहाँहरूलाई के भन्नु, अब ठिकै हो, रमाइलो गर्दैछ होला।
अब के भन्नु, राम्रै गर्दैछ होला सायद, उनीहरूको मनमा पनि उयो भयो होला होइन, मजै आयो होला।
कस्तो के भयो, के भयो लु भन्नु ल। यहाँ दुईजना देखेर के भयो मनमा चाहिँ के भयो?
अब मनमा राम्रै लाग्यो होला नि त, अब ह्याप्पी नै भयो होला होइन। उनीहरू पनि यस्तो आउनु पायो होइन, यस्तो राम्रो ठाउँमा होइन, अनि लाइक अब नेचुरल हावा खानु पायो, मतलब अब
अनि नेचुरल हावा खानु मात्रै यहाँ आउनु त।
होइन
हावा खानुको लागि होइन, यहाँनिर अब हेर्नु पढ्दा पढ्दा अलिकति उयो हुन्छ नि, यहाँनिर वातावरण हेर्नु यस्तो रमाइलो हुन्छ ओर्छ होइन, फ्रेस एयरहरू पाइन्छ ओरिन्छ होइन, अलिकति दिमागको मस्तिष्कलाई पनि अलिकति राम्रो हुन्छ, त्यही भएर हो।
अनि दिमागको मस्ती त राम्रो हुन्छ भनेरै सरहरूले ल्याउनु भएको थियो।
हो, धेरै धेरै ज्यादा पढ्यौँ क्या, दिमाग ह्याङ भयो। अनि त्यही भएर यहाँ यसो हावा अब यसो राम्रो इन्भाइरोमेन्ट, गुड इन्भाइरोमेन्ट होइन, केही पोल्युसन पनि नभएको इन्भाइरोमेन्ट। अब यसो यहाँ टक्कसँग ध्यान दिनु, अब यसो होइन भगवान्हरूलाई हेर्नु, अब मूर्तिहरू हेर्नु, त्यही भएर भगवान् त देखिनँ, जस्ट मूर्ति चाहिँ देखेँ।
भगवान् देख्नुभयो? ए मूर्ति चाहिँ देख्नु, मूर्तिलाई चाहिँ हेर्नु आउनुभएको, घुम्नु आउनुभएको, बाँदर पनि देख्नुभयो।
हजुर, मङ्कीलाई पनि हेर्न आएको यहाँ देखिरहेको। हजुर,
विशेष गरी यो धामको चाहिँ के, धाममा चाहिँ यो के पाउनुभयो त तपाईँ आज आएर घुम्दै हुनुहुन्छ, के पाउनुभयो? एउटा विद्यार्थीको नजरहरू त धेरै हुन्छ, विद्यार्थीहरूको ज्ञानहरू लिने कुराहरूमा के ज्ञान चाहिँ प्राप्त पाउनु गर्नुभयो त?
मैले अब नेसनल एन्थेम आयो, एकछिन उठ्यौँ ल, ब्रेक ब्रेक।
ब्रेकमा भन्छु।
दर्शक महानुभावहरू, यति बेला विद्यार्थी नानीहरूसँग यो 87 धामको ऐतिहासिक धर्मस्थल 87 धाम साथै पर्यटन क्षेत्र पनि रहेको छ। यसै विषयमा हामी यहाँ कुराकानी विद्यार्थी बहिनीहरूसँग गरिएको थियो भने रमाइलो साथै केही ज्ञानगुणको कुराहरू पनि गर्ने प्रयास गरेको थिएँ र अन्य विद्यार्थीहरूलाई पनि यो 87 धार्मिक 87 धामको मैले केही जानकारी दिने एउटा रमाइलो सँगसँगै जानकारी दिने पनि प्रयास गरेको छु। अन्तिम समय हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई सृजनशील खबर तर्फबाट हार्दिक धन्यवाद दिँदै म प्रस्तोता किशोर राई हस्त नमस्कार, शुभ दिन। ल धन्यवाद। ल बहिनीलाई, बहिनीको नाम के हो?
शिविका राई,
सुमिका राई। र मलाई क्यामेराम्यानमा आज साथ दिने हुने राम्री बहिनी सुमिता
शिविका राई।
कपाल पनि लामो छ।
शिविका राई, कपाल लामो, मुस्कान एकदम स्विट, हँसिलो मुस्कान, उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल भोलि हेर्नु ल सृजनशील खबरमा।